नेपाल गएको मौकामा साली भेट।
साली भनेको मौकामा चौका।
चौका।
दिदी नरिसाउनु होला।
I love you, brother. Love you too दाजु। ल लभ you to है साली नानी। यो त अलिक खतरा सुन्ने हो। यो साह्रै बबाल भएछ, मान्छे भिड भएर पस्नै हेर्नै सकिएन त। प्रस्तुति कडा भयो। आमामामा, यो कार पार्क चाहिँ पुरै फुल भएको छ है। यहाँबाट मेरो क्यामेराले त्यति मजाले कभर गर्न सकेन।
र म ढिला नगरी बोलाउँछु
एकदमै कुरो है।
हाम्रो कलाकार सिर्जना निग्रेखलाई र उहाँलाई साथ दिँदै हुनुहुन्छ सञ्जीव पारदर्शी यानि कि डायमन्ड लाउरे।
हेलो हेलो नमस्ते अनि छड्के सलाम यहाँहरू सम्पूर्णमा, म श्री फेम्पाको। हाम्रो किराँत राईहरूले चाहिँ सबैजना मिलेर यहाँ एकदमै विशाल जग्गा किन्नु भएको छ यो ग्याम्बल एन्ड वोकिङ भन्ने ठाउँमा चाहिँ। त्यही स्थानमा आज चाहिँ एकदम सभ्य अनि भव्यताको साथमा चाहिँ साकेला मनाउने काम हुँदैछ। त्यही भएर म पनि साकेला मान्नको निम्ति आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा धेरैभन्दा धेरै कारहरू पार्किङ गरेको देख्न सक्नुहुन्छ। अहिले दिउँसोको 1:30 मात्रै भएको छ होइन। यति बेला पनि मान्छेहरू चाहिँ एकदमै धेरैभन्दा धेरै आइसक्नु भएको छ र आउने क्रम अझै जारी छ। तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ प्रवेशद्वारको बाहिर उभिएको छु। अब भित्र के छ कसो छ, आज साकेला बेलायतमा कसरी मनाइन्छ भनेर तपाईँहरूलाई म भयो भने फर्स्ट टु लास्ट देखाउने कोसिस गर्नेछु। कृपया भ्लग चाहिँ फर्स्टदेखि लास्टसम्म हेर्नुहोला है त। आज चाहिँ एक्लै भए पनि म यहाँ साकेला मनाउँदैछु, तर धेरैभन्दा धेरै आफन्तजन, इष्टमित्र, शुभचिन्तकहरूसँग चाहिँ भेटघाट पक्कै पनि हुनेछ भन्ने लागेको छ। गाडीहरू आउने क्रम जारी रहेको छ। तपाईँहरूलाई एक फोनको घुमाउँछु म। ल, यसपालिको साकेला चाहिँ एकदमै भव्य सभ्य भव्य भव्य भएको छ भन्नुपर्छ, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामामा, यो कार पार्क चाहिँ पुरै फुल भएको छ है। यहाँबाट मेरो क्यामेराले त्यति मजाले कभर गर्न सकेन। यो कार पार्क चाहिँ पुरै ल कभर भइसकेको छ है, फुल भएर पनि तल्लो लाइनमा साकेला नाचिरहेको ठाउँभन्दा तल्लो स्थानमा चाहिँ कार पार्क सारिएको छ, किनभने यहाँ मान्छेहरू अटेन, कार पार्कमा कारहरू अटेन। यति साह्रो भव्य भइरहेको अवस्था छ। तपाईँहरूलाई मैले अघि पनि देखाएँ, अहिले गएर फेरि पनि देखाउने छु। ल एभ्रिवेयर पक्का कार चाहिँ। ल आमामामा, युकेमा बस्ने हाम्रो किराँत राईहरूले कस्ता कस्ता गाडीहरू चढ्दो रहेछ भनेर पनि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। मैले झल्को देखाइदिएँ है। च्याट लाएर विभिन्न ब्रान्डको विभिन्न मेक एन्ड मोडलको कारहरू चट्ट लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल आमामामा, यति साह्रो धेरै भिड छ, यति धेरै भिड छ। यो चाहिँ मैले ड्रोन ल्याएको भए चाहिँ सबै कभर गर्थ्यो रहेछ, ड्रोन ल्याइएन, त्यही भएर अलिकति कभर गर्न सकिनँ मैले। ल एभ्रिवेयर छ, ल वारी पारी तल माथि एभ्रिवेयर। ल ल प्रवेशद्वार यहाँ रहेको छ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ छ जस्तो लाग्यो मलाई। टिकट टेन्ट भनेर लेखेको छ, साकेला उभौली। ल मैले चाहिँ टिकट लिइसकेको अवस्था छ। च्याट लाएर आजको मलाई एकदमै मन परेको थिम नो कोसी। यहाँ तपाईँहरूले देख्नुहुन्छ नेपालमा चाहिँ हाम्रो दाजुभाइहरूले चाहिँ एकदमै कोशी प्रदेशको विरोध गरिरहनु भएको छ। अनि बेलायतमा पनि आज साकेला स्थानबाट चाहिँ कोशीको विरोध भइरहेको अवस्था छ। दाजु नमस्कार, ह्याप्पी साकेला है। ल हाम्रो नुनथले दाजु पनि आइपुग्नु भयो। दाजुलाई ह्याप्पी साकेला। अब नाचिन्छ आज, नुनथलेको नाच कडा हुन्छ दाजु आज। स्ट्याम्प हानिदिनुहोस् त, धन्यवाद। ल स्ट्याम्पको चेक हुँदैछ, छ्याप लाएर ह्याप्पी साकेला भनेर चाहिँ लेखिएको छ। वाबुहरू सजाइएको च्याट लाएर तपाईँहरूले देब्रेतिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो साकेला स्थान। साकेला स्थानभित्र तपाईँहरूलाई म प्रवेश गराउँदैछु। साकेला स्थानमा प्रवेश गर्न साथ मैले एकदमै धेरै मान्ने मेरो मान्यजन आदरणीय दाजु दिदीहरूसँग भेटघाट भएको छ। हजुरहरूलाई हाम्रो भ्लगमा एकदमै welcome छ अनि ह्याप्पी साकेला है, ह्याप्पी साकेला। अनि यता चाहिँ हाम्रो तपाईँहरूले चिन्नुभयो होला।
किराँती हाम्रो संस्कार संस्कृतिका धनीहरूलाई।
हजुर, हजुर, आदरणीय दाजु नरेश नाति हुनुहुन्छ, एकदमै मिठो गीत पनि गाउनुहुन्छ, गायक सङ्गीतकार पनि हुनुहुन्छ। हाम्रो दिदी पनि एकदम मिठो गाउनुहुन्छ है।
सेवा नमस्कार
सीमा दिदी एकदम मिठो गाउनुहुन्छ, भेट भयो खुसी लाग्यो।
बहिनीलाई मिस गरेको छौँ होइन?
हजुर हजुर
धेरै धेरै बहिनीलाई।
नेपालको बसाइ राम्रो होस् बहिनीको, हाम्रो छोरीको।
हजुर।
र किराँत राईका प्रारम्भिक कार्य समितिको प्रदर्शनपछि बेजिङको स्टोक तयार भएर बसिदिनको लागि पनि अनुरोध गरिदिनु भयो।
ल है, साकेला मान्ने क्रममा चाहिँ मेरो प्यारी साली नानीलाई भेटेको छु है।
साली भेना,
दिदी नेपाल गएको मौकामा साली भेट
साली भेनाको मौकामा चौका।
चौका
दिदी नरिसाउनु होला।
त्यो छ। जो साली नानी ह्याप्पी साकेला है, ह्याप्पी साकेला है।
राफल र राफल र साकेला भाग्यदया चिठा हजुर टिकट मेरो जानकारी प्राप्त गरे अनुसार लगभग हामी
ह्याप्पी साकेला भेना, अनि सबैजनालाई ह्याप्पी साकेला।
ल
हामी चाहिँ भेना के गर्दैछौँ, म कहाँको लाइनमा छौँ अहिले?
अन्तिम अन्तिममा पुगिसकेका छौँ। तथापि तपाईँले अझै पनि टिकट किन्ने अवसर भने प्राप्त गर्नु हुँदैछ।
हामी चाहिँ अहिले एक तोला सुन।
एक तोला सुन जित्ने टिकट काट्नु आँट्दैछौँ।
ल हजुर, राफल र राफल र 5 पाउन्डमा पुरै एक तोला सुन सन्देश भयो।
अर्को कुरा चाहिँ ब्याकग्राउन्डमा साह्रो धेरै हल्ला भयो कि, तर हामी चाहिँ के अरे भुइँचोरी
सुनेर केही
अनि राफल ड्रको टिकट काट्यो।
ढोके 1 मिलियन पुगे पछाडि पहिलोचोटि
ल एक तोला सुन तपाईँलाई परोस् भन्न त
फर्स्ट टाइम भेटेको।
भेटेको नि, पहिलोचोटि भेटेको।
सक्दिनँ, शुभकामना चाहिँ दिन सक्छु है।
अब भुइँसो ढोकेर नाच्दैछु नि त भेना आज।
हो नाच्दैछ तपाईँ कि अरू नाच्दै?
म नि
टिकट पर दिदी, हजुर पर लाइनमा हजुर।
तपाईँ नाच्दै? Okay, interesting.
तपाईँलाई नाच्नुपर्छ भेना
तपाईँहरूले छान्नु भएको छिटो छिटो गर्नुहोस् है,
ए हो, ल ल
है ल।
समय धेर छैन हजुर।
ल ल ल, म चाहिँ ढोल बजाउँदै बस्छु नि साइडमा।
अब तपाईँहरूले दुईटा काटे पनि हुन्छ, एउटा काटे पनि हुन्छ, तिनवटा काटे पनि हुन्छ।
हजुर लाइनमा।
तपाईँहरूले त सेलिब्रेसन गर्नुभयो, भेनाको लागि खोइ त, भेनाको लागि खोइ के छ?
भएर प्लिज ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब भेनाको लागि छ,
केक छ? केक
केक छ। ए भेनाको लागि त सबै थोक छ।
हो, सबै थोक के के हो त भनिदिनु न अनि।
त्यो अलिक भन्न नमिल्ने पनि छ।
त्यो छ जस भुइँसरी ढोके चाहिँ 1 मिलियन प्लस धेरै भइसक्यो है।
1.1
1.1। म चाहिँ अस्ति थिइनँ, साली नानीहरूले सेलिब्रेसन गर्नुभयो, खुसी लागेको छ।
गायिका थियो, गायिकासँग भेटै भएन तपाईँको है?
अब अन्त होइन, जानुभन्दा अगाडि भेट भएको नि अस्ति के, म अमेरिका जानु अगाडि।
ए हो त, अस्तिको दिन मात्रै गयो।
साँच्ची सुनिता पनि गइसक्नुभयो हो है। ल हाम्रो बहिनीलाई एकदमै मिस गरेको छौँ।
धेरै धेरै सम्झना छ,
अनि अर्को कुरा चाहिँ पोहोर साल चाहिँ म श्री भेममा र श्री बालेर यहाँ आएको थिएँ है। अनि आज चाहिँ एक्लै छु, दुईजनालाई एकदमै धेरै मिस गरेको छु।
धेरै धेरै मेरो तर्फबाट पनि धेरै धेरै सम्झना भेनालाई, ए दिदी नानीलाई, छोरीलाई।
सम्झना त्यो छ नि पोहोर हामीले चाहिँ खासमा यही साकेलामा भुइँचोरी ढोके चाहिँ हामीले सुटिङ गरेको हो।
सुटिङ गरेको थियो।
अनि यो ठाउँ चाहिँ एकदमै पवित्र रहेछ क्या, हेर्नु त यहाँ सुटिङ गर लक लाग्यो।
रहेछ, तर लक लाग्यो हो नि।
यसपालि चाहिँ खिचेन है, यही हो खिचेको यसपालि।
हजुर अब अर्को वर्ष खिच्ने भेना।
अर्को वर्ष खिच्नुपर्छ। त्यो चाहिँ यहाँ चाहिँ खासमा लकी ड्र हुँदैछ 1 तोला सुनको, त्यही भएर साली भेना चाहिँ लाइनमा बसिरहेको छौँ। अब पर्छ पर्दैन हेरौँ, हामीलाई अल the best साली नानी है।
अल the best.
ल हो, ओके हेरौँ है त।
मलाई त पर्न सक्छ पो त, म लक्की छु क्या यस्तोमा भनेर भनेको नि त्यतिकै।
ल साकेला मान्दा मान्दा यहाँ चट्ट भोक लागेर एकदमै है गाह्रो भयो, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ चट्ट खानेकुरा लिएर यहाँ बसिरहेको छौँ। साली यता, भेना यता, हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
ल हाम्रो सुबिन उर्मिला दिदी हुनुहुन्छ यता, टिकटकमा एकदमै फेमस हुनुहुन्छ है, तपाईँहरूले हेर्नुहुन्छ होला।
वाक्कै भएन मोमो ल्याएर आएको। झोला मलाई साह्रै मनपर्छ है।
हाम्रो आदरणीय दिदीसँग पनि भेटघाट भयो। दिदी एकदमै खुसी लाग्यो, चट्ट भेटघाट भएको छ आज। हामी चाहिँ भेट भएर चट्ट झ्याङ खाँदैछौँ, जाँड पस्किने काम हुँदैछ है। ल गाउँघरमा मेलापात गरेको जस्तो लागिरहेछ हौ।
भाइले बुहारी चाहिँ नल्याएर रहेछ, मलाई बुहारी र नानी पनि हेर्नु मन।
ल्याउन भनेको पोहोर चाहिँ आएको थियौँ, यसपालि चाहिँ नेपाल गएको छ नि त, त्यो चाहिँ अब अर्कोचोटि फेरि भेटघाट हुन्छ नि होइन।
ए म त
साली नानी एउटा खै त, ल साली नानीको हातको च्याप्प खायो है त। ल
कलिरातको
यो मलाई म चाहिँ
कलिलो हातको दामी रहेछ,
भेना कता जानुभयो? बिचरा मेरो बुहारी देख्दैन।
फ्यान्टास्टिक भइरहेछ नि।
मेरो त कोको प्लास्टिक भइरहेछ।
ल साह्रै राम्रो। ल
ल ए दाजुभाइको यहाँनिर धेरै दिनपछि, वर्षौँपछि भेट भएको छ र हाम्रो टिकटकको भाइरल दाजु दिदीहरू पनि भेट भएको छ। हाम्रो दिदी हुनुहुन्छ यहाँनिर।
ल ल तपाईहरुले धमाधम साकेला यहाँ अगाडि तपाईहरुले नाचिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ प्रतिस्पर्धा पनि हुने गर्दछ। ल मेरो अगाडि चाहिँ हुनुहुन्छ मेरो आदरणीय दाजु दीप हैन, पोहोर सालको बेस्ट ढोले जित्नु भएको, यसपालि पनि जित्नुहुन्छ भन्ने लागेको छ। अल the best है तपाईहरुलाई अनि ह्याप्पी साकेला।
नबिर्सिनुहोस् है।
देख्न सक्नुहुन्छ किराँत राई आयोगका प्रकाश आस्पोर्ट केन्ट युके चला र पेरुङ्गो पनि छ है। यो पछाडिकोलाई चाहिँ के भन्छ दाजु?
थोक्रे भन्छ के अरे?
थोक्रे। ए ल, आस्पोर्ट केन्टबाट चाहिँ आउनु भएको छ है।
5 मिनट भइसकेको छ यहाँहरूको, अब तपाईँहरूको 5 मिनटको समय बाँकी रहेको छ।
हाम्रो चर्चित गायक बिसी दाजु तयारी हालतमा हुनुहुन्छ।
यस्तै गरी यसपछि प्रारम्भिक कार्य समिति लड्न तपाईँहरू तयार हुनु।
दिदी अल the best.
Thank you भाइ, तपाईँलाई पनि।
ल जित्नुपर्छ है यसपालि पनि। हजुर।
ढोलेमा हुनुहुन्छ मिलन राई, चित्र राई, दिपा राई र पर्वत राई। र त्यसै गरी आजको यस साकेला सिलीको साकेलाको प्रदर्शनीको अगुवाई गर्दै हुनुहुन्छ राई, कल्पना राई, सेलिना राई, राधा राई, सुमा राई, कृष्ण राई, लीला राई, कराङ गुरुङ सिली। यहाँहरूलाई सबैलाई थाहा छ, हामीले जब उभौलीको समय लाग्छ, उभौलीको समय हुन्छ, जमिनहरू तातिन थाल्छ, गरमको मौसम बढ्दै जान्छ, लामो लामो लहर लागेर दायाँ बायाँ पखेटा र तुषारको भरमा उडिरहेको आकाशमा लामो लहर लागेको एउटा शैलीको तरिकाले उहाँले प्रदर्शन गरिरहनु भएको छ। किराँत राईहरू भूमिपुत्र र प्रकृति पूजक भएको कारणले गर्दाखेरि चारवटा सिली प्रदर्शन गरिरहेको छ। र मैले यहाँलाई पहिलो सिलीको बारेमा बताइसकेँ, जुन कराङ गुरुङ सिली हो र कराङ गुरुङ सिलीको बारेमा पनि मैले छोटकरीमा यहाँलाई बताइसकेको छु।
साकेला भागेदार चिट्ठाको टिकटहरू पनि लिन तयार हुनुहोला। एकदमै उत्कृष्ट पुरस्कारहरू रहेको छ। फेरि पनि तपाईँहरूलाई म जानकारी गराउँछु। पहिलो पुरस्कार 1 तोला सुन।
साकेला नाच्नको लागि चाहिँ पेट पनि भर्नु पर्यो, इनर्जी चाहिन्छ है। त्यही भएर हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूले चाहिँ यहाँ धमाधम बोल्दै हजुर
दुःख गर्दैछौँ है, दुःख गर्दैछौँ क्या हामीले।
हजुर दुःख गर्दै हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई है।
हवस् त, सेवा गर्नु पाए।
आमामा समर लागेको छ, समरमा चट्ट हेर्नुहोस् त, ल ज्वाइँ ज्वाइँ गरेर बोल्दै हुनुहुन्छ उहाँहरूले। हाम्रो नानी कति मजाले ल सजेर आउनु भएको। वाउ, हेलो सानो, हेलो।
स्टोक तयार भएर बसिदिनको लागि पनि अनुरोध गरिदिनु भन्ने मैले एउटा जानकारी पाएको हुनाले बेजिङ स्टोक प्रारम्भिक कार्य समितिलाई तयार भएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति घुसौँ है,
घरको वरिपरि र घर परिवार र खानाको छेउछाउ र किचनतिर घुमिरहने एउटा जसलाई हामी झिँगा भनिन्छ, त्यो झिँगाले के कसरी आफ्नो जीवनलाई सर्भाइभ गर्छ अथवा ऊ कसरी बाँच्न चाहन्छ र उसको दैनिकी कस्तो हुन्छ र कसरी उड्छ, कहाँ गएर बस्छ र के गर्छ भन्ने बारेमा त्यसैलाई अनुसरण गरेर पनि यो बाँका सिली वा झिँगा सिली भनेर उहाँले प्रदर्शन गरिरहनु भएको छ।
भित्र जान्छु ल।
र त्यसै गरी उहाँहरूको अन्तिममा हुनेछ वाम्बा सिली, जसलाई हामी पोथी सिली भनिन्छ, कुखुराको पोथी, जसले आफ्नो डल्लाहरूलाई संरक्षण गर्नको लागि, बचाउनको लागि र उनीहरूलाई दैनिक आहार खुवाउनको लागि र साथसाथै अरू म फेरि
बबाल, अहिलेसम्मकै बबाल। ए घुम्दै फिर्दै मेरो सबैभन्दा नजिकको मेरो रेस्पेक्टेड मिमी दिदीहरूसँग भेट भयो।
प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूहरू राजनजी,
तपाईँहरू सबैजनालाई ह्याप्पी साकेला है।
Thank you.
साकेला। उहाँहरू जहिले जहाँ जाँदा पनि तिनजना चाहिँ ड्रेस च्याट्ट मिलाएर एउटै कलरको लाएर जानुहुन्छ, कस्तो राम्रो लाग्छ, खुसी लाग्छ है।
जोशीजी अघि साकेला प्रदर्शनीमा भाग लिनुभएको थियो, हजुरहरू कृपया आइदिनु होला।
त्यो छ। अनि उहाँहरूलाई भेटेपछि मलाई पनि आनन्द लाग्छ। ल च्याट्ट लाएर तपाईँहरू नाचिसक्नु भयो?
समय ढल्किँदैछ, हामीसँग अर्को विशेष कार्यक्रम, सांगीतिक कार्यक्रम पनि छ।
ए ल गाउनु बाँकी, अब यो
अब गाउनु बाँकी छ।
त्यसको निमित्त पनि यहाँहरूले समय ख्याल गरिदिनु म विनम्र गर्दछु।
सकेपछि होइन। ल अब दिदीहरूले आज गीत पनि गाउँदै हुनुहुन्छ, गायिका दिदीहरू हुनुहुन्छ, मिमीहरू हुनुहुन्छ, मिठो मिठो गीतहरू गाउनुहुन्छ। भर्खरै मिमीको अस्ति गीत आएको थियो है, एकदम राम्रो लाग्यो, कङ्ग्रेचुलेसन।
वाकिङबाट आइसक्नु भएको छ हाम्रो दाजु।
आज बिहानबाट पनि हाम्रो भर्खरै आएको छ,
हाम्रो फेरि साकेला
अर्को नाम के हो?
हेरिदिनु होला।
उदो
छिरिनाम।
ए आज बिहान रिलिज भएको, ल भर्खरै, या भर्खरै रिलिज भएरहेछ।
हाइलाइट्सबाट भएको छ हजुर। प्रचार प्रसार गरिदिनु त त्यहाँ।
अवश्य मैले पनि हेरेको छैन आजको चाहिँ, भरे गएर हेर्छु।
भर्खरै।
एकदमै मिठो गीत गाउनुहुन्छ त्यो छ। साली नानीले एक तोला सुन लिएर आइसक्नुभयो।
ल्याएँ। यहाँ
त्यो छ।
50 तोला छ, अब 51 तोला बनाउनु पर्यो।
51 तोला गर्दाखेरि अब बेलुकी चाहिँ फेरि सांस्कृतिक कार्यक्रम छ। सुम्निमा कलेक्सन उहाँहरू देख्न सक्नुहुन्छ। ल
स्पोर्ट प्रकोष्ठलाई हामीले दिने निर्णय गरेका छौँ।
पासपोर्ट विजेता बनेको छ है, पुरस्कार पनि वितरण भइसकेको छ, बधाई छ उहाँहरूलाई।
त्यसै गरी बेस्ट झेन्टामा हामीले बेजिङ स्टोकलाई दिने निर्णय गरेका छौँ र पुरस्कार वितरण गरिदिनुहुन्छ अध्यक्ष।
तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई छ है, साह्रै रमाइलो गर्यो।
सम्पूर्ण अध्यक्षज्यूहरू र सम्पूर्ण टिमलाई केन्द्रीय कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभार प्रकट गर्न चाहन्छौँ।
ल बधाई छ तपाईँहरूलाई, साह्रै उत्कृष्ट, हेर्न मजा आयो। मैले पुरै भिडियो खिचेको छु है तपाईँहरूको।
र
ल हाम्रो दिदीले साह्रै मिठो खुवाउनु भयो, यहाँ साली नानीले धन्यवाद भन्दै हुनुहुन्छ। ल साह्रै मिठो खायो है। ल लास्टमा चाहिँ भ्लगरको आमामामा हो धम्का भेट। ल चेस। साली भेट्नको आज कडा प्रस्तुति।
आज साली भेना रक्स सबैले आँखा लगाएर होइन भेना सबैले साली भेना के भन्छ।
गाह्रो छ हौ, गाह्रो छ। ल आजको साकेला चाहिँ बहुत बहुत रमाइलो भयो, धेरैजनासँग भेटघाट भयो, नेपालबाट पाल्नु भएको कलाकारहरूसँग भेट भयो, नाचगान गरियो, रमाइलो गरियो होइन। अनि आज चाहिँ खासमा साली नानीको प्रस्तुति थियो होइन। मैले लेखेको गीत भुइँसोरी ढोगाइमा साली नानीले चाहिँ मलाई नाच्नुपर्छ भनेर लानुभयो तानेर, नाचेँ मैले पनि, के छोड्थेँ है। नाच्यो, रमाइलो भयो। यो चाहिँ छ्याङ हो। आज चाहिँ म गाडीमा स्लिपिङ ब्याग लिएर आएको छु, यतै सुत्छु भनेर मैले चाहिँ खाएँ, तर माथिको चाहिँ छैन। रमाइलो भयो। सिरिफेमा र सिरिफेललाई बहुत मिस गरेको छु। यसपालिको साकेला एकदमै भव्य भयो। नेपालबाट जस कलाकारहरू आउनुभएको छ, हाम्रो भीषण मुकारुङ, निश्चल भाइ, रेवत सरहरू यतै हुनुहुन्छ होइन। गर्दाखेरि बहुत रमाइलो भयो। तपाईँहरू सबैलाई ह्याप्पी साकेला, आफ्नो ख्याल गर्नुहोला। यसपालिको साकेला चाहिँ फ्यान्टास्टिक, एकदम रमाइलो भयो, सक्सेसफुल। ल तपाईँहरूले चाहिँ त्यो छ।
प्राय सबै मान्छे गइसक्यो।
लु लास्टमा दुईजना भ्लगर मात्रै बाँकेर
जहिले भेना एक दुईवटा फोटो त खिच्नुपर्छ भेना आउनु त।
त्यही त खिचेको छैन। खुर्सानी डल्ले खोइ जस्तो दुखीलाई लै लै पत्याउँछ कसले।
1, 2, 3।
मैसोरी ढोगे हाय सोल्टी, मैसोरी ढोगे हाय, लगाइदिउ कि माया छ पक्कै विचार चोगे हाय, लगाइदिउ कि माया छ पक्कै विचार चोगे हाय।